नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अस्थायी राजधानीका लागि सरकारी टोलीले तयार पारेको प्रस्ताव विरुद्ध विभिन्न ठाउँमा प्रदर्शन। डोटीमा अनिश्चितकालीन बन्द, धनकुटामा पनि विरोध। मुलुकभर चिसो बढ्यो। काठमाडौँको आजको तापक्रम 2.2 डिग्री सेल्सियस। तराईमा शीतलहरका कारण जनजीवन कष्टकर। प्रत्येक जिल्लामा विशेषज्ञ चिकित्सकको व्यवस्था गर्ने नियम कार्यान्वयन हुन सकेन। दुर्गमका अधिकांश सरकारी अस्पताल चिकित्सकविहीन। उत्तर कोरियाको भन्दा अमेरिकी परमाणविक अस्त्रको बटन धेरै ठूलो र शक्तिशाली रहेको राष्ट्रपति ट्रम्पको दावी। र इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटी 15 अङ्कको अग्रता कायमै राख्न सफल। गैरातीको खेलमा वाटफोर्ड पराजित। टोटनह्यामले स्वान्सी सिटीलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रदेश राजधानीको विरोधमा प्रदर्शन सम्बन्धी प्रसंगबाट। सरकारी टोलीले 7 नम्बर प्रदेशको अस्थायी राजधानी धनगढी बनाउन प्रस्ताव गरेको भन्दै डोटीको दिपायलमा विरोध प्रदर्शन भएको छ। प्रदेशको अस्थायी राजधानी बनाउन गठित समितिले डोटीको दिपायलको सट्टा धनगढीलाई अस्थायी राजधानी बनाउन प्रस्ताव गरेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। चरणबद्ध आन्दोलनमा उत्रिएका स्थानीयद्वारा आजदेखि दिपायललाई प्रादेशिक राजधानी बनाउनु पर्ने माग गर्दै अनिश्चितकालीन डोटी बन्द गरेका छन्। बन्दका कारण डोटीको दिपायल हुँदै सुदूरपश्चिमका पहाड़ी जिल्ला चल्ने यातायातका साधन ठप्प छन्। प्रदर्शनकारीहरूले बिहानैदेखि बजार बन्द गराएका छन्। विद्यालयहरू पनि बन्द छन्। 7 नम्बर प्रदेशको राजधानी दिपायल हुनुपर्ने माग गर्दै डोटीमा केही दिनदेखि प्रदर्शन हुँदै आएको छ। उता 1 नम्बर प्रदेशको राजधानी बनाउन माग गर्दै धनकुटामा पनि प्रदर्शन भएको छ। मोरङको विराटनगरलाई 1 नम्बर प्रदेशको राजधानी बनाउन प्रस्ताव गरिएपछि धनकुटावासीले आज बिहान कोशी राजमार्ग अन्तर्गत थरान धनकुटा सड़क खण्ड अवरुद्ध बनाएका छन्। भौगोलिक र वातावरणीय हिसाबले धनकुटा प्रदेशको राजधानीका लागि उपयुक्त भएको पनि विराटनगरलाई प्रस्ताव गरिनु गलत भएको भन्दै स्थानीय प्रदर्शनमा उत्रेका हुन्। प्रदेश नम्बर 1 को राजधानी धनकुटा हुनुपर्ने माग गर्दै धनकुटावासीहरूले केही समयदेखि दबावमूलक आन्दोलन गर्दै आएका छन्। काठमाडौँ उपत्यकामा आज यस वर्षकै सबैभन्दा कम तापक्रम मापन गरिएको छ। आज बिहान 5:45 बजे यो वर्षकै सबैभन्दा कम 2.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि पुस 1 गते 2.8 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। त्यस यता तापक्रम बढ्दै गएको थियो। त्यस्तै जुम्ला, मुस्ताङ, दोलखा लगायतका स्थानको तापक्रम माइनसमा झरेको छ। उच्च हिमाली भेगमा हिमपात समेत भएको छ। चिसो र हुस्सुका कारण विराटनगर विमानस्थलबाट हुने उडान प्रभावित हुन थालेका छन्। आज बिहान पनि विमानस्थलमा उडान र अवतरण हुन सकेन। चिसोका कारण आकाश खुल्न नसकेपछि विराटनगर विमानस्थलबाट केही दिनदेखि नियमित उडान हुन सकेका छैनन्। दैनिक 16 देखि 20 वटासम्म विमान अवतरण हुँदै आएको विराटनगर विमानस्थलमा केही दिन यता विमान आउने क्रम पनि घटेको छ। नियमित उडान हुन नसक्दा यात्रुहरू मारमा परेका छन्। बिहानको टिकट लिएर बस्दा बेलुकासम्म पनि गन्तव्यमा पुग्न नसकिएको उनीहरूको भनाइ छ। देशभरका प्रत्येक जिल्लामा विशेषज्ञ चिकित्सकको व्यवस्था गर्ने नियम बनेको धेरै वर्ष बित्यो, तर यसको व्यावहारिक रूपमा कार्यान्वयन भने अझै हुन सकेको छैन। अस्पतालमा आवश्यक स्रोत साधनको व्यवस्था गर्ने स्वास्थ्य मन्त्रालयले नै चिकित्सकलाई सेवा सुविधा दिन नसक्ने बताउँदा दुर्गम बस्तीका अस्पताल विशेषज्ञ चिकित्सक बिना सञ्चालन भइरहेका छन्।
सरकारले कुनै पनि चिकित्सक बढ़ीमा 2 देखि 3 वर्ष भन्दा बढ़ी एउटै अस्पतालमा बस्न नपाउने व्यवस्था गरेको छ। तर परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेत, भरतपुर अस्पताल, मानसिक अस्पताल पाटन र कोशी अञ्चल अस्पतालका 47 जना चिकित्सक 5 वर्ष भन्दा बढ़ी एउटै अस्पतालमा कार्यरत छन्। अझ वीर अस्पताल र कान्ति बाल अस्पतालले त आफ्नो अस्पतालमा कति वर्षदेखि विशेषज्ञ चिकित्सक कार्यरत छन्, स्वास्थ्य मन्त्रालयलाई कुनै पत्तो दिएको छैन। एउटै अस्पतालमा लामो समयसम्म विशेषज्ञ टोली कार्यरत हुँदा दुर्गम बस्तीमा को जाने प्रश्न उब्जिएको छ। तर स्वास्थ्य मन्त्रालयले अधिकांश क्षेत्रमा भौतिक पूर्वाधार र चिकित्सकलाई सेवा सुविधा उपलब्ध गराउन नसक्दा दुर्गममा सेवा दिन नसकिएको बताउँछ।
उहाँहरूलाई त्यहाँ गएर जुन ठाउँमा सेवाको लागि जानुहुन्छ त्यो सेवाको लागि जाने संस्थाहरूमा पनि सेवा प्रदान गर्ने स्तरको स्वास्थ्य संस्थाहरू विकास भइसकेको छैन। उदाहरणको लागि भनौँ, एउटा सर्जनलाई हामीले कुनै संस्थामा पठाउँदाखेरि सर्जरी गर्न सक्ने खालको त्यसको हस्पिटलको ओटी, त्यसलाई चाहिने अर्को चाहिँ सहयोगी चिकित्सक एनेस्थेसिया र अरू त्यसको लागि अब रोग निदानको लागि चाहिने विभिन्न इन्भेस्टिगेसनहरू त्यो खालको पनि साथसाथै विकास नभएको कारणले हामीले विशेषज्ञ चिकित्सकलाई मात्रै ध्यान दिएका छौँ। तर स्वास्थ्य संस्थाको स्तर उन्नति पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अनि मात्रै चिकित्सकहरू जाने, विशेषज्ञ चिकित्सक गए पछाडि सेवा दिने कुराको यो चाहिँ स्तरको सुनिश्चितता हुन्छ।
स्वास्थ्य मन्त्रालय आफैले दुर्गम बस्तीमा सेवा सुविधाको व्यवस्था मिलाउनु पर्ने हो, तर आफै सेवा दिन नसक्ने भन्दै उम्किरहेको छ। यसले चिकित्सकहरू सेवामुखी भन्दा पनि सुविधामुखी भइरहेको देखाउँछ। यति मात्र होइन, दुर्गम जिल्लामा नजान चिकित्सकले समेत राजनीतिक दल गुहार्ने गर्छन्। सप्तरीको सगरमाथा अञ्चल अस्पताल, पाल्पाको रामपुर अस्पताल र संखुवा सभाको खादबारी अस्पतालमा विशेषज्ञ चिकित्सक बिरामीले नदेखेको वर्षौं बित्यो, तर स्वास्थ्य मन्त्रालय भने थाहा पाएर पनि थाहा नपाए झैं गरेको छ।
चिकित्सक नगएको छैन, यो कुराहरू मान्नुहोस्। त्यो नपठाएर नजाने हो। उसले सोर्स फोर्स लाउँछ कि उसले राजनीति भन्छुन गराउँछ कि, त्यो राजनीति भनिदिने भन्छुन गराएर मिलाउने कुरा त उसको मात्रै दोष होइन नि। उसलाई ऊ त खटाएको ठाउँमा गएकै छ, खटाएको ठाउँमा गएन भने जागिर हुँदै हुँदैन नि। जागिरी मान्छे हो, खटाएको छ, अनि त्यो पदमा जान्छ र त जागिर हुन्छ। त्यस कारणले त्यो जाने व्यक्तिको दोष म ठान्दिनँ। अब नखटाइने कारणले सोर्स फोर्स लगाएर राजनीति भन्छुनबाट हुन्छ भन्ने कुरा त त्यो त चिकित्सकको दोष भएन नि।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सरकारको स्वीकृत दरबन्दी 33,140 चिकित्सक रहेका छन्, तर यति बेला 554 जना विशेषज्ञ चिकित्सक हुनुपर्नेमा 250 मात्रै कार्यरत छन्। यो तथ्याङ्कले विशेषज्ञ चिकित्सकको संख्या ज्यादै न्यून छ। त्यसमा झन अधिकांशले दुर्गम बस्तीका अस्पताल जान मान्दैनन्। जिल्ला, अञ्चल र क्षेत्रीय अस्पतालमा विशेषज्ञ चिकित्सकको अभाव हुँदा सर्वसाधारणले अकालमै ज्यान गुमाइरहेका छन्।
विपन्न समुदायका लागि सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रम अन्तर्गत बैतडी, दार्चुला र बझाङमा करिब 700 घरहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। सरकारले 2,33,000 अनुदान दिएर भूकम्प प्रतिरोधी घरहरू बनाउन शुरू गरेपछि स्थानीय विपन्न समुदाय हर्षित भएका छन्।
न्यून आय भएका समुदायको लागि सञ्चालन गरिएको जनता आवास कार्यक्रम बैतडी लगायतका जिल्लामा प्रभावकारी देखिएको छ। गत वैशाखदेखि शुरू भएको जनता आवास कार्यक्रम अन्तर्गत बैतडी, बझाङ र दार्चुलामा गरी 696 वटा घरहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्।
बैतडीमा 493 वटा घरहरू हामीसँग सम्झौता गरेर अगाडि बढिरहेछन्। त्यसै गरी बझाङमा 100 वटा र दार्चुलामा चाहिँ 103 वटा चाहिँ हामीले सम्झौता गरेर काम अगाडि बढिसकेको अवस्था छ। अनि धेरै जस्तो घरहरू चाहिँ अहिले हाम्रो सिल लेभलभन्दा माथि भइसकेको अवस्था छ। र अब बैतडीकै हकमा भन्ने हो भने अब 375 जनाले चाहिँ दोस्रो किस्तासम्मको रकमहरू पाइसक्नु भएको अवस्था पनि छ।
शहरी विकास तथा भवन डिभिजन कार्यालयले दुई किस्ता रकम समुदायमा गएको बताएको छ।
निर्वाचनले घर निर्माण कार्य केही ढिलाइ भए पनि अधिकांशले ऋण लिएर भए पनि छानो छाउने अवस्थामा पुर्याएका छन्। ज्याला मजदुरीमा काम गरेर जीविका चलाउने यहाँका दलित, वादी लगायतका विपन्न समुदायमा खुसियाली छाएको छ।
घर सम्पन्न भइसक्यो, टोयलेटहरू छन् दुई चारवटा बनाउनु, अरू टोयलेट पनि सम्पन्न भइसक्यो।
राम्रो लाग्यो सर, ठिक लाग्यो। गरिब गुर्दाको सेवा गरिदियो होइन। हम कहाँ बनाएको थियो त्यस्तो घर।
एक घर निर्माणका लागि सरकारले 2,33,000 रूपियाँ अनुदान दिने गरेको छ। जनता आवास कार्यक्रम विपन्न समुदायका लागि राम्रो भए पनि अधिकांशले दुई कोठे भूकम्प प्रतिरोधी घरका लागि उक्त रकम न्यून भएको गुनासो गरेका छन्।
अब कमजोरी हुनाले हजुर जनता आवाजले दिएको छ नान घर बनाउनलाई, घर ल तिमी बनाए खाऊ भनेर थोडा त्यो पैसाले पनि पुग्ने छैन।
कस्तो चाहिँ बढाउनु पर्छ र दोस्रो कुरा चाहिँ जग्गा नहुने मान्छेलाई जग्गा खरिद गरेर उसलाई चाहिँ त्यो किसिमको पुनर्स्थापना चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
रकम न्यून भएको गुनासो बढेपछि नयाँ आर्थिक वर्षपछि घर निर्माणका लागि 3,32,000 हुने भवन डिभिजन कार्यालयले जनाएको छ। पहिलो चरणमा करिब 700 घर निर्माणपछि थप नयाँ 700 को लागि आवेदन समेत खुल्ला गरिएको अवस्थामा केही ठाउँमा भने पहुँचवालाहरूले मात्रै घर निर्माणको लागि अनुदान पाउने गरेको आरोप लाग्दै आएको छ। बैतडीबाट लोकेश साउदको रिपोर्ट।
राष्ट्रिय महत्वको योजनाका रूपमा रहेको रूपन्देहीको बुटवल बलहिया व्यापारिक मार्गको निर्माणमा ढिलाइ भइरहेको छ। बुटवलदेखि बेलहियासम्मको करिब 27 किलोमिटर लामो सिद्धार्थ राजमार्ग अन्तर्गतको सो सड़क 6 लेन हुने भन्ने सम्झौता अनुसार समयमै काम हुन नसक्दा लागत रकम समेत बढेको छ।
निर्माणाधीन 6 लेनको सड़क निर्माणमा ढिलाइ हुँदा अर्बौं लागत बढेको छ भने अर्कातिर यात्रु र सवारी चालकले हैरानी भोगिरहेका छन्। नाकाबन्दी, पटक पटकको बन्द, हडताल र नदीजन्य निर्माण सामग्रीको अभाव लगायतका समस्याले सड़क निर्माणमा 2 वर्ष ढिलाइ हुने भएको छ। सुरुमा 4.5 अर्ब बजेट विनियोजन भएको यो आयोजनाको निर्माण कार्य 2 वर्ष ढिलो सम्पन्न हुने भएपछि आयोजनाको निर्माण लागत करिब 1.5 अर्ब रूपियाँ बढ्ने भएको छ।
हामीलाई हाल 68,000 नियर एबाउट 59,000 घनमिटर चाहिँ उपलब्ध भएको छ र हामी बाँकी रहेको नदीजन्य निर्माण सामग्री हाम्रो कन्ट्र्याक्टर साथीहरूसँग सल्लाह गरेर अब कतै बाहिरबाट बाहिरको जिल्लाबाट ढुवानी गर्न सकिन्छ कि।
आयोजना ढिलाइ हुँदा सड़क आसपासका बासिन्दाहरू धुलोको समस्याबाट आजित हुने गरेका छन्। सड़क राम्रो नहुँदा व्यापार व्यवसाय पनि नराम्रोसँग प्रभावित भएको छ। ठूलो तथा हल्का सवारी चालकहरू पनि सड़कमा खाल्टाखुल्टी र धुलोले ओहोर दोहोरमा निकै समस्या परेको बताउँछन्।
यहाँ धुलो धुवाँ हेर्नुहोस्, मान्छेको आवत जावत, विद्यार्थीहरूलाई आवत जावत गर्न पनि यहाँ मुस्किल छ। बालबच्चाहरूलाई पढाइको लागि पनि यहाँ डिस्टर्ब भइरहेको छ। यहाँ चारोतर्फ हाम्रा विद्यालयहरू छन्। यो बाटाले गर्दा ठुलो समस्या छ।
आयोजनाको निर्माण कार्य विभिन्न 11वटा ठेकेदार कम्पनीले जिम्मा लिए पनि समयमै पूरा नगरी निर्माण सामग्री बाटोमा नै थुपारिदिँदा थप समस्या देखिएको छ।
अब यहाँको स्थानीयवासीहरूले चाहिँ यो बाटो प्लस बाहिरबाट आउने टुरिस्टहरूदेखि हाम्रो बुटवल भएर यताउति गर्ने, अफिस जानेदेखि व्यक्तिगत कामको लागि हिँड्नुपर्ने मान्छेहरूले चाहिँ निकै शास्ति भोग्नु परेको छ।
2068-69मा निर्माण सुरु भएको सड़कको काम हाल चारवटा ठेकेदारले चारवटा ठाउँबाट गरिरहेका छन्। सुरुमा आर्थिक वर्ष 2073-74मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि पछिल्लो समय निर्माण लागत र समय थपिँदै गएको छ। करिब 3 करोड़ 55 लाख खर्च भइसक्दा सड़कको 60% काम मात्रै पूरा भएको छ। सड़क अहिलेकै गतिमा काम भए पूर्ण रूपले सम्पन्न हुन अझै वर्षौं लाग्ने देखिएको छ।
बेलैया सडक खण्ड निर्माणमा ढिलाइ हुँदा झण्डै 2 अरब लागत बढेको छ भने स्थानीयवासी, यात्रु र सवारी चालकहरू समेत हैरानीमा पर्ने गरेका छन्। एभ्री खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, बुटवल।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अस्थायी राजधानीका लागि सरकारी टोलीले तयार पारेको प्रस्ताव विरुद्ध विभिन्न ठाउँमा प्रदर्शन। डोटीमा अनिश्चितकालीन बन्द, धनकुटामा पनि विरोध।
मुलुकभर चिसो बढ्यो। काठमाडौँको आजको तापक्रम 2.2 डिग्री सेल्सियस। तराईमा शीतलहरका कारण जनजीवन कष्टकर। प्रत्येक जिल्लामा विशेषज्ञ चिकित्सकको व्यवस्था गर्ने नियम कार्यान्वयन हुन सकेन। दुर्गमका अधिकांश सरकारी अस्पताल चिकित्सकविहीन। उत्तर कोरियाको भन्दा अमेरिकी परमाणविक अस्त्रको बटन धेरै ठूलो र शक्तिशाली रहेको राष्ट्रपति ट्रम्पको दावी। र इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटी 15 अङ्कको अग्रता कायमै राख्न सफल। गैरातीको खेलमा वाटफोर्ड पराजित। टोटनह्यामले स्वान्सी सिटीलाई हरायो।